यस कार्यक्रमका साथमा।
धुलिखेल इको रिसोर्ट। सम्पर्क 9865554636, 011 490 102।
सर्टिङ, सुटिङ र टेलरिङको दुनियाँमा अब तपाईँको साथमा सान टेलरिङ सेन्टर।
नमस्कार, गुड मर्निङ टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। प्रत्येक बिहानी चाहिँ गुड मर्निङ टुडेको साथमा आज पनि हामी उपस्थित भइसकेका छौँ। यस कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तित्वसँग विविध विषयमा कुराकानी पनि गर्दै आइरहेका छौँ। विशेष अतिथिका साथमा हामी कार्यक्रममा उपस्थित हुन्छौँ र उहाँहरूले गर्नुभएको उहाँको सङ्घर्ष, उहाँको जीवनको बारेमा पनि हामी विशेष चर्चा गर्दै आइरहेका छौँ। आज हामीसँग गीतकार माधव तिमल्सिना हुनुहुन्छ। आज हामी उहाँको जीवन सङ्घर्ष, उहाँको भोगाई लगायत विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा। नमस्कार, बसौँ न।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम एकदम ठिक छु।
चिया लिँदै कुराकानी गरौँ न त।
हवस्,
चिया लिने गर्नुभएको छ नि?
चिया लिन्छु।
हजुर हजुर।
Thank you.
केमा व्यस्त हुनुहुन्छ यो पछिल्लो समय यहाँ चाहिँ अहिले?
अहिले चाहिँ अब व्यस्त त अब उहाँ विदेशमा बस्ने भएको हुनाले अब काम नै प्रायोरिटी हुन्छ, जब नै गर्नुपर्ने हुन्छ।
हजुर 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 हजुर, नेपालमा। हजुर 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 हजुर
अनि त्यसको फुर्सदको समयमा चाहिँ यसो अब के के लेख्ने, यसो गीत सङ्गीत रहर लाग्छ।
हजुर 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 हजुर
हुन चाहिँ भलै यो प्रोफेसनल मेरो होइन, मेरो रहरको लागि, जस्ट रहरको लागि गर्ने गर्छु, अलिअलि फुर्सद निकाल्ने।
हजुर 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 गीतले। हजुर हजुर। अब यहाँ अमेरिका बस्दै आउनु भएको छ, अहिले चाहिँ नेपाल आउनु भएको छ केही समयको लागि नेपालमा भनौँ न घुमफेर गर्नको निम्ति।
हजुर हजुर हजुर।
कस्तो लागिरहेको छ नेपालमा आउँदा चाहिँ?
नेपालमा त अब नेपाल भन्ने बित्तिकै यो देवभूमि हो, यो कर्मभूमि हो।
हजुर
मेरो जन्म त यहाँ भएको होइन, तर यो देवभूमि हो, त्यसै खुसी लाग्छ नेपाल भन्ने बित्तिकै।
हजुर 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 हजुर
यो अब कुना काप्चा गल्ली जहाँ गयो त्यतै मन्दिर, देवीको मन्दिर जहीँ देखिन्छ, त्यसमा गर्व लाग्छ, खुसी लाग्छ। नेपालको एयरपोर्टमा ल्यान्ड गर्दा माथिबाट देख्दै गर्दा यति आनन्द भयो कि भोकै थकाइ हरायो मलाई, त्यति आनन्द लाग्छ।
हजुर
यो देवभूमि हो, त्यसको लागि नेपाल एकदम मनपर्छ।
हजुर हजुर। कति कति छ अब, कति बस्नुहुन्छ नेपालमा?
अब म एक हप्ता भयो, अब मात्र एक हप्ता छ।
हजुर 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 हजुर।
अब मेरो 26 तारिक मेरो फ्लाइट छ, छोटो समयको लागि।
छोटो समयको लागि आउनुहुन्छ। सबैभन्दा मनपर्ने नेपालमा चाहिँ सबैभन्दा मनपर्ने चिज चाहिँ यहाँलाई के के चिजले चाहिँ आकर्षित गर्छ त?
अब सबैभन्दा चाहिँ मलाई आकर्षण गराउने चाहिँ नेपाल भन्ने बित्तिकै यो संसारमा कहीँ यस्तो देश छैन कि नेपाल जस्तो।
हजुर हजुर।
यहाँ के छैन, सगरमाथा छ, सीता, भृकुटी, अनि यहाँ अब ऋषिमुनिहरूले तप गरेको भूमिहरू हो यो।
हजुर हजुर हजुर।
यहाँ जस्तो संसारमा कुनै देश मैले भेटाइनँ।
हजुर
मैले स्टडी गरेँ, कहीँ रहेनछ कि यो नेपाल भनेको यस्तो। यहाँ छङछङ पानी बग्छ, पानी किनेर खानु पर्दैन, फिल्टर वाटरभन्दा राम्रो छ।
हजुर हजुर
अनि यो सबै ओभरअल प्राकृतिक कारणले अनि यो देवभूमि भएको हुनाले नेपालभन्दा पवित्र देश कहीँ पनि मैले पाइनँ।
हजुर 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 हजुर
यो मुख्य कुरो मलाई नेपाल आउँदा आनन्द लाग्छ, मलाई थकाइ लाग्दैन, एकदम खुसी लाग्छ।
हजुर। अब सर अलिकति यहाँको बारेमा कुराकानी गरौँ।
हजुर
यहाँले यति धेरै भनौँ न नेपाललाई माया गर्दा चाहिँ नेपालको आफ्नोपन, नेपालप्रतिको आफ्नोपन झल्किरहँदा यहाँ अलिकति यहाँको बारेमा पनि बताइदिनुहोस् न त। अनि
हजुर। अब मेरो बारेमा चाहिँ अब मेरो जन्म चाहिँ भुटानमा भएको, भुटान चिराङ जिल्ला छोकाना त्यो गाउँमा भयो।
हजुर हजुर हजुर। भुटान। हजुर हजुर हजुर
अनि अब त्यहाँ एउटा राजनीतिक इस्यु भएछ।
हजुर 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 हजुर
म त सानै बच्चै मान्छे, राजनीतिक इस्यु भएछ ठुलै। त्यसमा अब यहाँ जस्तै अहिले बुद्ध आन्दोलन भएछ, अनि मलाई चाहिँ दुईवटा शब्द याद छ, जिन्दाबाद मुर्दाबाद भनेको सुनेको थियो, मान्छेहरू भिड भिड हिँडेको देखेको थिएँ मैले त्यहाँ भएछ।
हजुर हजुर हजुर
त्यो कारणले चाहिँ हामी नेपाली समुदायलाई चाहिँ त्यहाँ दमन भएछ।
हजुर हजुर
त्यसको लागि चाहिँ अनि त्यहाँको राजाले चलाएको देश थियो। त्यस पछाडि चाहिँ लु अब राजाले भनेको मान्नु पऱ्यो, होइन भने अब मान्छे खटाएर, तल्लो लेभलको मान्छे खटाएर चाहिँ यति दिनमा देश छोडेर जाने हो कि होइन भनेदेखि अब जेल बस्ने 20 वर्ष, अनि अब आर्मी पुलिसको दमन सहनुपर्ने, चेलीबेटीलाई बलात्कार गर्ने, बच्चाहरूलाई केही नगर्ने, चेलीबेटीलाई बलात्कार गर्ने, बुढाबुढीलाई छोडिदिने, बिचको मान्छेलाई पक्रेर जेल लाने, यस्तो खालको भएछ मेरो सुनाइअनुसार।
हजुर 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 उहुँ, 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 उहुँ। हजुर, हजुर, हजुर। उहुँ।
त्यसपछि हाम्रा
यहाँ चाहिँ सानै हुनुहुन्थ्यो, त्यो दुःख चाहिँ यहाँको बाबा मम्मीले चाहिँ भोग्नुभयो।
हजुर भोग्नुभयो, मलाई अलिअलि थाहा छ।
हजुर, हजुर, हजुर। उहुँ।
त्यस पछाडि सहन सक्नु भएन चाहिँ हाम्रा मातापिताले, त्यो भएर बरु बालबच्चा हामी फेरि धेरै ठुलो परिवार, अब वर्षेनीको अनि भाइ बहिनी बरु ज्यान बचाउनु भनेर चाहिँ आफ्नो घर जग्गा जमिन बारी थियो सबै कुरोलाई वस्तु भाउ फुकाएर छोडिदिएर एउटा दियो बालेर घरभित्र राखेर हाम्रो मातापिताले देश छाडेर आउनुभएछ,
हजुर, हजुर। हजुर, हजुर। उहुँ। हजुर, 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 हजुर। अनि नेपाल आउनुभयो।
नेपाल आइएछ।
नेपालको चाहिँ सुरुवातमा चाहिँ झापा बस्नुभएको?
सुरुवातमा इन्डियन ट्रकले ल्याएर ड्रप गरेको ठाउँ झापा, मलाई अलिअलि सम्झना छ।
हजुर, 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 हजुर। कति यहाँ चाहिँ पढाइ झापामा गर्नुभयो यहाँले?
त्यहाँ बस्ने क्रममा झापामै भयो मेरो पढाइ,
हजुर, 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 हजुर।
झापामै भयो। अनि त्यहीँ झापामै +2सम्म नि भयो।
उहुँ। हजुर, हजुर।
त्यस पछाडि चाहिँ अनि अब भनौँ न, त्यस पछाडि यो आफ्नो स्थितिले गर्दा पढाइ उँभो जान सकेन, चाहेर पनि ठुलो परिवार कमाउनु पर्ने भयो।
उहुँ। त्यसपछि? हजुर, हजुर, हजुर। अहँ, उहुँ, उहुँ।
अनि कमाउने क्रममा चाहिँ पढाउने क्रममा म चाहिँ अनि अब गोर्खा सर्लाही हुँदै हुँदै पश्चिम धनगढीसम्म त्यो क्रममा म पुगेँ हो।
हजुर। उहुँ। हजुर, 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 हजुर। यहाँ आफै कि आमा बुवासँगै?
म एक्लै एक्लै,
एक्लै? हजुर। आमा बुवा?
आमा बुवा त घरमै हुनुहुन्थ्यो, म एक्लै +2 सकेर।
हजुर, हजुर। उहुँ। अहिले चाहिँ?
अहिले चाहिँ मेरो आमा बुवा पनि वहीँ हुनुहुन्छ अमेरिकामा, अहिले सबै परिवार वहीँ हुनुहुन्छ।
हजुर, अमेरिकामै हुनुहुन्छ। हजुर, हजुर, हजुर।
हजुर।
आमा बुवालाई चाहिँ हुँदैन नेपाल आउने चाहना?
जरुर, किन नहुने, आमा बुवालाई एकदम हुन्छ, मिस गर्नुहुन्छ, रुनुहुन्छ।
हजुर। उहुँ,
मेरो बुवा त झन्, मेरो बुवा 2 वर्षको हुँदा हजुरबाले भुटान लानुभएछ, 2 वर्षको मात्रै।
उहुँ, उहुँ।
अनि बुवाले यो जुन अघिको प्रक्रियामा आउनेमा नि भन्नुभएको थियो, म अमेरिका जाँदिनँ, मेरो जन्म यहीँ भएको हो, नेपालको पाँच थरमा म यहीँ मर्न चाहन्छु, मेरो यो देश हो, भलै नागरिकता छैन त्यसमा कोही बात छैन, तर म यहीँ मर्न चाहन्छु भन्नुहुन्थ्यो।
हजुर, हजुर, हजुर। उहुँ। हजुर। उहुँ, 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 उहुँ। हजुर, हजुर। उहुँ,
चाहनुहुन्न त नेपाल छोडेर जानुभयो र आउन चाहनुहुन्छ, धुमधाम मिस गर्नुहुन्छ, तर अब बुवा वृद्ध हुनुभयो, सक्नुहुन्न, हिँड्नै सक्नुहुन्न, यहाँ त करिब सबै हिँड्नुपर्ने हुन्छ, अनि यहाँको यो कन्डिसन छ यस्तोमा खेप्न सक्नुहुन्न।
हजुर, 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 हजुर।
अनि आमा पनि चाहिँ अलिक उमेर कम छ, तर आमालाई सबै भएभरको सुगर प्रेसर डायबिटिस भएको हुनाले हिँड्न सक्नुहुन्न, खुट्टा घिसाएर हिँड्नुहुन्छ र धुमधाम मिस गर्नुहुन्छ, रुनुहुन्छ नेपालमा आउन पाइनँ भनेर।
उहुँ। हजुर। उहुँ, हजुर, हजुर। उहुँ, उहुँ। हजुर, हजुर, हजुर। अब त्यसपछि फेरि अमेरिका जानुपर्ने बाध्यता पर्यो यो सबै अवस्थाले भनौँ न त।
हजुर।
यहाँहरूको चाहिँ के थियो, नेपालमै बस्ने चाहना?
जरुर हाम्रो नेपालै बस्ने चाहना त थियो सबैको, नेपाल सरकारले सेटल गर्दै हुन्थ्यो, हामी नेपाली त हो अनि नेपाली हौँ हामी भन्दा चाहना एकदम थियो सबैको।
हजुर, हजुर, हजुर। उहुँ, हजुर। उहुँ,
सल्भ नेपाल भुटान वार्ता भएर कैयौँचोटि वार्ता नै भएछन्, भए, अनि तर सम्भव पोसिबल कहिल्यै भएन अरे, कहिल्यै कति सरकार चेन्ज भयो, कति के भयो नेपालमा, कहिल्यै भएन।
हजुर, हजुर, हजुर। उहुँ, हजुर, हजुर। उहुँ, उहुँ।
अहिलेसम्म त प्रोसेस कता कता जारी छ, स्टिल हुनुहुन्छ हाम्रा मान्छेहरू उहाँ त्यही कन्डिसनमा, सम्भव भएन छ।
हजुर, हजुर, हजुर। अहँ,
अनि नचाहेर हामीले बाध्य भएर यो पुनर्वास प्रक्रियामा भाग लिनु पर्यो।
उहुँ, हजुर।
हामी रुँदै आयो, हामीलाई मन थिएन।
उहुँ, उहुँ। के यहाँको चाहिँ अब हुन त अब नेपाललाई माया गर्ने एकातिर छँदैछ, खासमा चाहिँ यहाँहरूको भनौँ न गुनासो चाहिँ के रहन्छ नेपालप्रतिको चाहिँ, विशेष गरेर सरकारप्रतिको भनौँ न, त्यो प्रक्रियाप्रतिको?
अब नेपाल सरकार
हजुर, हजुर,
सिस्टमप्रति भनौँ न, अब भूमिको दोष छैन कहिल्यै काहीँ, भुटान जन्मभूमि हो, भूमिको कहिल्यै दोष हुँदैन, त्यहाँको सिस्टमले हामीलाई गरायो।
हजुर, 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 हजुर। उहुँ, उहुँ। हजुर, हजुर। नेपाललाई चाहिँ मातृभूमि मान्नुहुन्छ यहाँले?
नेपाल मातृभूमि हो, अब देवभूमि हो, कर्मभूमि हो, किनभने त्यत्रो लामो पढाइ सढाइ सबै भयो, बिर्सिन सकिँदैन नेपाल।
हजुर, हजुर। उहुँ। हजुर, हजुर। उहुँ। हजुर, हजुर। उहुँ।
अनि नेपालप्रति अब सबभन्दा पहिला त नेपाल देशलाई समग्रमा धन्यवाद दिनैपर्छ, त्यति भन्ने हुँदैन, किनभने जुन कन्डिसनमा हामीलाई ल्याएर ट्रकले भुइँमा सामान झारे जस्तो गरेर छोडिदिया हो, त्यो बेलामा शरण दिएको हो, छाप्रो पाल जे हुन्छ नि त्यो खैनीको बट्टामा बराबर चाहिँ चामल पनि चाहिँ जुटाएर खुवाएको त खुवाएकै हो नि, मात्र सानो ठुलो त कोही बात छैन, प्राण बचाइदिएको हो, त्यसको लागि शरण दिएको हो, ठाउँ दिएको हो, त्यसको लागि नेपाल सरकारप्रति एकदम हामी 1 लाख भुटानीको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु।
हजुर, हजुर, हजुर। उहुँ। हजुर, हजुर, हजुर। हजुर। हजुर।
त्यसको लागि चाहिँ गरेको धन्यवाद दिनैपर्छ।
हजुर। अब सङ्घर्ष आफ्नो आफ्नै हुन्छ भनौँ न, यहाँहरूले गर्नुभएको सङ्घर्ष जस्तो यहाँको आफ्नो सङ्घर्ष चाहिँ के छ?
त्यसको खुसी। हजुर, आफ्नो सङ्घर्ष भन्नाले मेरो पर्सनल
हजुर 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 हजुर। यहाँले गर्नुभएको सङ्घर्ष, यहाँलाई लाग्छ नि यति धेरै सङ्घर्ष गर्नु पर्यो जीवन जिउनका निम्ति भन्ने किसिमको सङ्घर्ष चाहिँ के छ, कसरी सम्झिनुहुन्छ?
त्यो सङ्घर्ष त धेरै छ।
हजुर।
त्यो एकदम त्यो सम्झ्यो भने अहिले सायद आँखाबाट आँसु नै झर्छ, किनभने त्यो जुन स्थितिमा थियो त्यो बेलामा धेरै बालबच्चा, आमा बुवाको केही स्पेसल जागिरै छैन, केही छैन है, क्षमता भए नै हामीले पाइँदैन थियो, हामीलाई डोमिनेट गरिन्थ्यो जुन एरियामा लोकल कम्युनिटीद्वारा त्यहाँ, अनि भिडन्त हुन्थ्यो।
हजुर।
अनि उहाँहरूले हामीलाई भुटागे भन्ने एउटा शब्द प्रयोग गर्नुहुन्थ्यो।
हजुर।
अनि नेपाल त नेपाल थियो, त्यस्तो हुन्थ्यो। त्यो कहीँ सङ्घर्ष भयो। अब हामीलाई पानी चाहिन्थ्यो, पानी लिन हाम्रो बुबा एक दिन चाहिँ अब पैनी भनिन्छ त्यहाँ जानुभएछ, एउटा धाराको छेउमा चाहिँ एउटा कसैको स्थानीय बासिन्दाको छेउमा पानी लिन जाँदाखेरि पानी भरेको पानी गाग्रो घोप्ट्याइदिनु भएछ एकजना माताजीले भनौँ न अब आमाले।
हजुर। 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 हजुर।
अनि तिमीहरूलाई पानी दिएर साथ दिए हुन्छ भने यस्तो दुर्व्यवहार गर्नुभएछ। बुबा रुँदै आउनुभएछ, बालबच्चालाई पानी खुवाउने छैन, अनि पैनीको पानी ल्याएर खुवाउनु भएछ।
हजुर।
अब हामीलाई त के थाहा, ज्यान बचाउनु थियो, पैनीको पानी रुमालमा लाएर अब घरेलु तरिकाले छानेर त्यसरी खाइयो।
हजुर।
अनि त्यहाँ त्यो सङ्घर्ष क्रममा हुँदै त्यो पहिलाको फेसमा हो।
हजुर। हजुर। हजुर।
अनि लोकल कम्युनिटीसँग अलिक राम्रो नै भयो, उहाँहरू नै राम्रो हुँदै हुँदै आउनुभयो, अनि अलिक राम्रो भयो, सुमधुर हुँदै नै आयो।
हजुर।
अनि त्यहाँ अब सङ्घर्ष क्रममा अब संस्थाले क्यारिटस नेपाललाई पनि धन्यवाद दिनुपर्छ, उहाँहरूले पढाइ जिम्मा लिइदिनु भयो।
हजुर।
अनि त्यो एउटा सेभ the children forum भन्ने थियो, उसले चाहिँ स्वास्थ्य सम्बन्धी जिम्मा लिइदियो पछाडि, अनि पछाडि आम्दाले लिएको थियो। त्यसरी नै अनि युएनएचसिआर संस्थालाई एकदम धेरै धन्यवाद दिनुपर्छ, उहाँले लिडिङ गरिदिनु भएको थियो युएनएचसिआरले सबै एजेन्सीलाई कोअर्डिनेसन गरेर, इभन आइओएमलाई पनि चाहिँ युएनएचसिआरले नै कोअर्डिनेसनमै गरेर यो प्रक्रिया सक्सेसफुल बनाइदिनु भयो।
हजुर। हजुर। हजुर।
यसरी हुँदै हुँदै जाँदा अनि अब पाल छानाहरू पाल लाउने, अनि पानी पर्दा चाहिँ हामीलाई एकदम गाह्रो कन्डिसन थियो।
हजुर। हजुर। यहाँलाई चाहिँ सबैभन्दा भनौँ न दुखी बनाएको, सबैभन्दा धेरै सङ्घर्ष गर्नु परेको समय र क्षण सम्झिँदा चाहिँ यहाँले कुन सम्झिनुहुन्छ?
अब त्यो चाहिँ गोडामा चप्पल लाउनु नपाउँदा अनि एउटा हाफपिन 4-5 चोटिसम्म टालेर लाउँदा नि फाटिरहँदा चाहिँ एकदम साह्रै स्याड लाग्छ।
हजुर। कति वर्षको हुनुहुन्थ्यो यहाँ?
त्यो बेलामा अब त्यस्तै 15, 16, 17, 18 वर्ष भनौँ न त्यो बेलामा छैन।
हजुर।
अब त्यो बेला चाहिँ एकदम टच हुन्छ यार, साह्रै नै हो अहिले सम्झिँदा।
अहिले नै सम्झिनुहुन्छ?
अहिले अब जहाँ अहिले कन्डिसन छ, अब सम्झिँदा त साला अब त कस्तो हुन्छ हुन्छ। अब त्यस्तो त्यो अति नै गाह्रो भएको चाहिँ एउटा पेन्सिल किन्न नसकिने, आमा बाबुको हैसियत छैन, एउटा पेन्सिललाई यति छोटो पेन्सिललाई डट पेनको त्यो स्टार लाइन भन्ने डट पेन हुन्थ्यो पहिला, त्यो खोल निकालेर त्यहाँ लाउँदा लामो भयो नि समाउन सजिलो कम्फर्टेबल भयो नि लेख्न, त्यसरी नै लेख्यो।
हजुर। हजुर। हजुर।
अनि चप्पल लाउनु नपाउँदा र अनि एउटा हाफ पेन्ट किनेर दिन नसक्ने ब्याकग्राउन्ड प्यारेन्टको हुँदा चाहिँ त्यो त्यस्तो चाहिँ साह्रै
हजुर। हजुर।
एकदम दुःख लाग्छ। त्यो चाहिँ हो कहिल्यै बिर्सन नसकिने, अहिले जस्तो भयो नि।
हजुर। हजुर। अब भुटानमा जन्मिनु भयो, केही समय भुटानमा, अब सानो भनौँ न बाल्यकाल, धेरै बाल्यकाल त होइन, सानो उमेर हजुर, अब भुटानमा बिताउनु भयो, फेरि नेपालमा बिताउनु भयो, अहिले अमेरिकामा हुनुहुन्छ यहाँ।
10 वर्षमा। हजुर।
अलिकति भनौँ न यति धेरै उतार चढाव, देशहरू नै बदल्नु पर्दा परिस्थितिहरू त्यही अनुसारको, सामाजिक परिवेश, भाषा, सबै कुराहरू यसरी फेरबदल हुँदा चाहिँ कस्तो अनुभव हुन्छ यहाँलाई, कस्तो अनुभूति हुन्छ?
सबै सबै। अब यसमा त अब अहिले आएर त एकदम ठिक लाग्छ, अहिले सहज भइसक्यो। त त्यो बेलामा अब नेपालमा आउँदासम्म त भाषा परिवर्तन भएन।
हजुर। हजुर।
जब अनि अर्को बिर्सिन नसक्ने क्षण भनेको चाहिँ जब त्यो एजेन्सीहरूले अब पढाउनेहरू सबै उहाँ भएर यता आइओएमले जब पुनर्वास कार्यक्रम आएपछि आउने बेला हुन्छ नि, त्यो बेलामा चाहिँ साह्रै हामी एकदम रोएर नेपाल देश छोडेर आउनुपर्दा रुँदै आयौँ, त्यो पनि एकदम स्मरणीय रहन्छ।
हजुर। हजुर। हजुर हजुर
अनि त्यो क्रममा आइयो। अब हेर्नु है, त्यतिखेर युएसए भन्ने सुने मात्रै थियो, जस्तै एउटा शब्द हामीले कहिले सुनेको थिएन, WiFi, we never heard that.
हजुर हजुर
के हो नि WiFi, what is that WiFi थिएन। अनि युएसए भनेर सुनेको हो, स्टेटको नाम के आइडिया थिएन, जिरो।
हजुर हजुर हजुर
अनि त्यहाँ अब डाइरेक्ट सङ्घर्ष गर्नुपर्दा केही सामान किन्न जाने छैन।
हजुर हजुर
अनि अब उहाँ हरेक कुरो किन्न लिगल सिस्टममा चलेको रहेछ।
हजुर हजुर
अब जस्तै टोब्याको आइटम किन्ने भने निड अ लाइसेन्स, अनि अरू आइटम पनि सामान्य किन्नलाई नि इङ्ग्लिस भाषा त जरुर चाहियो।
हजुर। अहिले त त्यता भेदभाव यहाँले भोग्नु भएको अवस्था छैन।
अहिले खासै हुँदैन, अहिले हुँदैन।
हजुर
अनि त्यो भाषाको चाहिँ त्यो परिवर्तन हुने क्रममा एकदम गम्भीर चाहिँ भाषा हो।
हजुर हजुर हजुर
हामीलाई अल the time interpreter चाहिने, अनलाइन उहाँहरूले मिलाइदिने, अनि अनलाइन इन्टरप्रेटर माध्यमबाट अहिले पनि डक्टर प्रोसेसमा चाहिँ जाँदा उहाँहरूले हामीलाई यसो हेर्ने बित्तिकै which language, which is your primary language भन्नुहुन्छ।
हजुर हजुर
अनि त्यति त अब हुन्छ। अनि नेपाली उहाँहरूले नेपाली अनलाइन इन्टरप्रेटर व्यवस्था गर्नुहुन्छ। अनि त्यसरी अहिले पनि हस्पिटलमा चाहिँ बुझाबुझ हुन लाग्यो।
हजुर
अन्त अहिले खासै अरू मान्छे लिँदैनन्, एबल भएर अहिले सहज छ।
हजुर हजुर
हो, त्यो चाहिँ एकदम त्यो परिवर्तन हुने क्रममा देश भाषा सबै परिवर्तन हुने क्रममा यो चाहिँ गम्भीर हो।
हजुर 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 हजुर। अब यति धेरै सङ्घर्ष गरिरहँदा चाहिँ यहाँले बुझ्नु भएको जीवनलाई चाहिँ के हो, जीवन के हो, कसरी परिभाषित गर्नुहुन्छ यहाँले?
अब जीवन, अब मेरो बुझाइ चाहिँ जीवन भनेको सङ्घर्षै सङ्घर्ष रहेछ।
हजुर हजुर
यो जीवन अब जन्मिएपछि सुरु हुने रहेछ, अनि यो लास्ट ब्रिथ भनिन्छ नि, त्योसम्म एकदम सङ्घर्ष रहेछ।
हजुर हजुर
अनि बुझेर नै नसकिने रहेछ। एक दुई कुरा बुझ्यो सिक्यो भने बढ्दै बढ्दै जाँदा यो अनलिमिटेड रहेछ।
अलिक सङ्घर्षसँग लड्न सक्ने, भनौँ न जुझ्न सक्ने क्षमता चाहिँ आफैले निकाल्नु पर्दो रहेछ या कसरी आउँदो रहेछ त्यो क्षमता? त विशेष त्योसँगै लड्न सक्ने क्षमता हुनु नै सबैभन्दा ठुलो कुरा हो नि त।
ठुलो कुरो।
हजुर
यसको लागि चाहिँ अब मेरो बुझाइ चाहिँ सङ्घर्ष चाहिँ समस्या आउँछ नि, त्यसको समस्या हुने रहेछ। एउटा समस्या आयो भनेर चाहिँ त्यसमा होपलेस हुनु चाहिँ हुँदो रहेछ। किनभने 5वटा समस्या जस्तै आए म माथि भनेदेखि 10वटा त्यसको फाइदा पछाडि पनि आउने रहेछन्।
हजुर हजुर
त त्यसमै डिल चाहिँ गर्नुपर्ने रहेछ, भिड्नुपर्ने रहेछ, सामना गर्नुपर्ने रहेछ।
हजुर हजुर
र आफै जबसम्म आत्मबल दह्रो बनाएर I have to do this, I am strong, I am happy with me भनेर आफैसँग खुसी सन्तुष्ट हुनुपर्ने रहेछ।
हजुर
ठुलो कुरो आफै भित्रबाट विक भयो भने त्यो चाहिँ
हजुर त्यसले चाहिँ झन् च्याप्दै जाने रहेछ।
त्यसले ग्रस्तै बनाउने रहेछ र सिद्ध्याउने पनि रहेछ।
हजुर
अब हाम्रो सोसाइटीमा त्यस्तो कति भएर दाजुभाइहरूले ज्यान पनि गुमाउनु पर्यो।
हजुर हजुर हजुर
यही परिवर्तन हुने क्रममा कैयौँको ज्यान गयो। अनि मेरो चाहिँ बुझाइ आफैले आत्मबल दह्रो बनाएर सङ्घर्ष गर्नुपर्ने रहेछ।
हजुर
त्यस पछाडि राम्रो चाहिँ परिणाम हुने रहेछ, सहज हुने रहेछ, खुसी आनन्द चाहिँ हुने रहेछ।
हजुर
तर आफूमा पहिला विश्वास गरेर म एबल छु, I'm good भनेर मै पर्फेक्ट भन्नुपर्ने रहेछ।
हजुर हजुर हजुर। अब यही भोगाइबाट हो यहाँले गीतहरू लेख्नुहुन्छ, अहिले गीतकार हुनुहुन्छ, यही भोगाइबाट यसकै प्रतिफल हो अहिले गीत लेख्नु।
यो एकदम एकदम मलाई अब यही कुराले टच गरेको हुनाले नै म खासमा कस्तो लेखाइमा रुचाउँछु भने वास्तविकता कथा बोकेको रियल घटनामा आधारित मेरो पहिलो प्रायोरिटी हो।
हजुर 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 अह अह हजुर हजुर।
अब
यहाँको पहिले लेख्नु, सुरुमा लेख्नु भएको गीत चाहिँ कुन हो पहिलो?
मेरो पहिलो प्रस्तुति मैले ट्राई गरेको, धेरै मिहिनेत गरेर पहिलो निकालेको चाहिँ आमा।
हजुर हजुर आमा। हजुर
मलाई चाहिँ अरू टपिक त धेरै आएको थियो, तर मलाई मनै लागेन कि आमाको सङ्घर्ष, आमाको माया जुन छ नि, आमा शब्द यति भारी छ, यो यति भारी यो गहकिलो शब्द छ, मलाई अरू सब छोडेर आमै गर्नु होला।
हजुर हजुर हजुर
आमा हो मेरो पहिलो प्रस्तुति। त्यसमा मैले लेखेँ।
हजुर
युएस बस्नुहुन्छ एकजना आधार तुम्बाबा सर, उहाँले मलाई जुन उहाँ पहिलाको स्थितिमादेखि पढाएर ल्याउनु भएको, उहाँ एकदम राम्रो टिचर हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
अनि उहाँले सङ्गीत गर्नुभयो, उहाँ सङ्गीतकार।
हजुर हजुर
म यहीँदेखि उहाँलाई सम्झिन चाहन्छु, धेरै धेरै एकदम धन्यवाद।
हजुर
यो पाटोमा उहाँको प्रमुख रोल छ।
हजुर
अनि उहाँले सङ्गीत गर्नुभयो। अनि म रवि भाइसँग, रवि ओड, उहाँसँग ठोकिन पुगेँ।
हजुर हजुर
अनि कसले गाउँछ त यो गीत भन्दाखेरि स्विट रविले कुराकानी भयो, रविलाई गाउन दिएँ।
हजुर हजुर
रवि ओड युट्युब च्यानलमा यो गीत मेरो पहिलो ट्राई आमा छ, हे आमा जननी गीत छ।
हजुर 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 हजुर। कस्तो लाग्यो पहिलो गीत चाहिँ? अब भनौँ न बजारमा आइसकेपछि धेरैले मन पनि पराउनु भयो त्यो गीत। मैले स्वयं आफै पनि धेरैचोटि सुनेको गीत हो त्यो।
सुन्नुभयो, धन्यवाद।
हजुर हजुर हजुर। कस्तो लाग्यो?
त्यसमा चाहिँ अब मैले धेरैचोटि पनि लेखेँ।
हजुर
पहिलोचोटि मैले सङ्गीतकारलाई चाहिँ आधार सरलाई लगेर देखाउँदा माधव भाइ यो त भनेर 3-4 पन्ना भएछ, किनभने मलाई आइडिया छैन थिएन, कन्टिन्यू कन्टिन्यू लाइन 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 लेखेको छु, यस्तो त गीत हुन्न, यो त अब अलिकति थप्यो भने यो त एउटा उपन्यास एउटा के बुक्स हुन्छ, यसलाई गीत भइँदैन माधव भाइ भन्नुभयो।
हजुर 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 हजुर
अनि सल्लाह सुझाव दिन मैले घटाएँ, अनि मैले एक पन्नामा निकालेको थिएँ, त्यो पनि धेरै भयो भन्नुभयो।
हजुर हजुर
अनि घटाउँदै घटाउँदै मैले लाइक 25 टाइम्स फर्स्ट चोटिमा मैले लेखेँ।
हजुर हजुर
लेखेपछि अनि सरले एप्रुभ गर्नुभयो, ल अब म यहाँ राम्रो रहेछ, शब्दले मन छोयो, किनभने यो आमा शब्दको त अब सकिँदैन भनेर उहाँले पारित गरिदिनु भयो र यो गीत अगाडि बढ्यो।
हजुर हजुर पक्कै पनि। हजुर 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 हजुर।
एकदम खुसी लाग्यो त्यो आउँदा चाहिँ मलाई
अब यहाँको चाहिँ धेरै समय त झापामा बितेको छ। यहाँले देउडा गीतहरू, देउडा त्यसमा पनि अब मौलिक देउडा गीतहरू भनौँ न, त्यस्ता गीतहरू पनि यहाँले लेख्नु भएको छ।
एकदम। हजुर
यहाँका लेखेका एक दुईटा गीतहरू त अझ धेरै दर्शकहरूले मन पनि पराएको अवस्था छ।
हजुर हजुर।
यो कसरी सम्भव भयो यो चाहिँ?
त्यो चाहिँ अब मलाई उहाँ पनि भाषा फरक हो, बिल्कुल भाषा फरक हो।
त्यो अझ भाषा फरक हो। हजुर हजुर हजुर
उहाँ पनि धेरैजनाले सोध्नुहुन्छ गीत रिलिज भएपछि त माधवजी कसरी भयो सम्भव भन्नुहुन्छ।
हजुर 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 हजुर
अनि म के भन्छु भने जे वास्तविक हो त्यो चाहिँ अब मलाई त्यहाँको शब्दहरू चाहिँ मसँग कनेक्ट भएको छ।
हजुर
अनि यो लेख्दै लेख्दै जाँदा कनेक्ट हुँदै जाँदा शब्द ठ्याक्कै मलाई आउन नआउन सक्छ कहिलेकाहीँ, त्यसलाई म शुद्ध नेपाली मलाई आउँछ, शुद्ध नेपालीमा आएन भने म शुद्ध नेपालीमा लेख्ने हो।
हजुर हजुर हजुर
अनि आए जे शब्द लाउने, तर मेरो शब्द भण्डार ज्यादै कम छ, नेपालीमा ठिकै ठिकै मात्रै पास हुन्थ्यो।
हजुर हजुर हजुर
अनि अब शब्द भण्डार कम भए तापनि भावना त आउँदो नै रहेछन्।
हजुर
आएपछि ठ्याक्कै उतार म लेख्ने गरेर सुमन भाइ, अब जस्तै रवि भाइ उहाँ ब्याकग्राउन्ड उहाँको हुनुहुन्छ, अनि
हजुर हजुर समन्वय गर्नुहुन्छ। हजुर
सुमनजीलाई चाहिँ पक्रेँ मैले। अनि ल ठिक छ उहाँले भन्नुभयो, म उहाँ पनि त्यो क्षेत्रका मान्छे हुनुहुन्छ, तपाईँ भावना निकाल्नुहोस्, लेख्नुहोस्, कति शब्द आउँछ लेख्नुहोस् तपाईँ, अनि त्यसमा म सहयोग गर्छु।
हजुर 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 हजुर
फेरि म सहयोग गर्छु भने त तपाईँ म लिरिक्स म राख्दैन, किनभने जसले गरेको अन्याय हुन्छ, तपाईँ गर्नुहोस्, त्यही भएर यसरी मिलाउनुहोस् म सहयोग गर्छु भनेपछि उहाँले ठुलो रोल छ सुमनजीको, उहाँले सहयोग गर्नुभयो।
हजुर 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 हजुर। हुम्ला जुम्ला कालीकोट पनि यहाँले लेख्नु भएको, पुग्नु भएको छ?
हजुर पुगेको छैन हुम्ला जुम्ला कालीकोट,
हजुर, त्यहाँ नपुगेरै तर त्यहाँको हजुर हजुर त्यो चित्र चाहिँ मानस पटलमा बसेरै त्यो गीत लेख्नुभयो।
तर त्यहाँको स्टडी गरेको छु मैले। हो त्यहाँ टच भयो।
त्यो गीत पनि धेरै रुचाएको गीत थियो अहिले पछिल्लो समय राम्रो।
हजुर एकदम एकदम।
हजुर हजुर
त्यहाँको चाहिँ म कसरी अब म कनेक्ट हुन पुगेँ अब म भन्छु तपाईँलाई।
हजुर हजुर
त्यहाँ चाहिँ मलाई चाहिँ मेरो सोर्स भनेको चाहिँ एउटा हुन्छ नि, प्रेरित म चाहिँ कसरी हुन्छु भने आफ्नो आफ्नो हुन्छ होला सबैजनाको।
हजुर हजुर
मलाई कि त सुनेर पनि हुन्छ, जस्तै एउटा नयाँ गीत कति कुन जुनै गीत सुन्यो भने नि म कनेक्ट हुन्छु, अनि आँखाले देख्नुपर्छ।
हजुर हजुर
अनि अब उहीँ युएस बस्दा अब युट्युबबाट हामी सबै कुरा हेर्छौँ नि त, अनि अहिले त छिटछिटो हेर्नु पाइन्छ क्या जतासुकैको के के हुँदा।
हजुर हजुर
अनि त्यो हुम्ला जुम्ला कालीकोटको पनि मलाई हेर्दा चाहिँ देख्यो, एकदम दुःख लाग्यो है, कस्तो स्थिति थियो तर त्यो भएर कनेक्ट भयो।
हजुर। अलिकति जस्तो अब अमेरिकाको परिवेश पुरै नेपालभन्दा त पुरै फरक परिवेशमा यहाँ भनौँ न बसिरहँदा, त्यही समाजमा हुर्किरहँदा अहिले पछिल्लो समय अब यहाँ नेपालको परिवेशलाई गीत मार्फत चित्रण गर्न त अझ असहज होला नि त।
बिल्कुल बिल्कुल।
यहाँ त्यसपछि त नेपालबाट अमेरिका गइसकेपछि पहिलोचोटि नेपाल आउनु भएको छ, त्यो अझ असहज हुँदैन?
हजुर त्यो अब आजभोलि चाहिँ असहज हुँदो रहेनछ मेरो बुझाइमा, किनभनेदेखि अब मसँग सुमनजी त हुनु नै हुन्छ, अनि अब मलाई त्यो विभिन्न माध्यमबाट आजभोलि त लाइभ पनि हेर्न पाइन्छ, अनि त्यो डकुमेन्ट्री हेर्दा
हजुर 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 हजुर। अब हजुर यताबाट समन्वय गर्ने त छँदैछ, त्यसमा पनि यहाँको आफ्नो विशेष प्रतिभा पनि हो नि, नेपालप्रतिको माया मोह त्यो पनि त जोडिन्छ।
हो त्यो चाहिँ एकदम प्रमुख नै यही रहन्छ।
हजुर हजुर
किनभने त्यो अघि भन्नुभयो नि रिग्रेट हुन्छ, बस्न सकिएन नेपालमा, सेटल हामीलाई गराउन सकिएन, त्यो भएको हुनाले टच भइरहन्छ।
हजुर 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 हजुर। अब हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा चाहिँ आगामी दिनमा चाहिँ यहाँका कस्ता गीतहरू अब नेपालीहरूले सुन्न पाउँछन् त?
अब जस्तो सुमनजीसँग मैले 3-4वटा धेरै गरिसकेको छु, अब आउनेवाला पेन्डिङ पनि छ, काम हुँदैछ।
हजुर हजुर हजुर
अब आगामी दिनमा चाहिँ होइन, अब यस्तै वास्तविक घटनासँग आधारित नेपाल देशसँग सम्बन्धित यहाँको वास्तविक जस्तो छ जे हुन्छ नि यही निरन्तरता जारी रहन्छ, यस्तै रहन्छ।
हजुर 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 हजुर। निरन्तरता चाहिँ दिनुहुन्छ। हजुर हजुर हजुर
र फेरि यो प्रोफेसनल होइन, धुमधाम शब्द भण्डार धेरै छैन र पनि यो व्यवसाय होइन मेरो, अनेस्टली मेरो इच्छा पुरा गर्ने हो, रहर पुरा गर्ने हो।
हजुर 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 हजुर
चल्नु नचल्नु आजभोलि त यो सबै धेरै कुरा छन्, त्यसको लागि नेपाल देशप्रति मेरो योगदान त्यही रहिरहन्छ।
हजुर पक्कै पनि। हजुर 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 हजुर। हस् हस् हस्। अमूल्य समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद।
हामी फेरि यहाँसँग फेरि पनि हामी कुराकानी गर्नेछौँ। अर्कोचोटि नेपाल आउँदा फेरि हामी यहाँसँग कुराकानी गर्नेछौँ।
धन्यवाद।
कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, हजुरलाई पनि धेरै धन्यवाद। साथै देश विदेशमा नेपाली भाषी जहाँ जहाँ हुनुहुन्छ, अब जहाँसुकै हुनुहुन्छ नेपाली भाषी, यो अब प्रत्यक्ष उहाँहरूले हेर्नुहुन्छ, जहाँसुकै हुने नेपाली दाजुभाइ दिदीबहिनीलाई म यो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भनेर भन्न चाहन्छु।
हजुर हजुर हजुर।
आभार व्यक्त गर्न चाहन्छु हजुरलाई पनि।
हस्, यहाँलाई पनि धन्यवाद। हस् दर्शकवृन्द, यो कुराकानीसँगै आजको लागि गुड मर्निङ टुडेबाट हामी सबैलाई बिदा दिनुहोस्।
हस्, हुन्छ।
नमस्कार।
यस कार्यक्रमका साथमा।
धुलिखेल इको रिसोर्ट। सम्पर्क 9865554636, 011490102।
सर्टिङ, सुटिङ र टेलरिङको दुनियाँमा अब तपाईँको साथमा सान टेलरिङ सेन्टर।